आजको भेटमा हामी नर्सरी खेती व्यवसाय गरी रमाइरहनुभएका चेतप्रसाद राकसकोटीसँग छौँ। विदेशी भूमिमा नगई स्वदेशी माटोमा आफ्नो पसिना बगाएर आम्दानीलाई बढावा दिइरहनुभएका राकसकोटी सामाजिक व्यक्तित्व समेत हुनुहुन्छ। सामाजिक काममा सक्रिय उहाँ विभिन्न सङ्घ संस्थामा समेत आबद्ध भएर सेवा दिइरहनु भएको छ। हो, आज हामी तिनै सामाजिक व्यक्तित्व नर्सरी खेती व्यवसाय गरी रमाइरहनुभएका गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम खोरबारी निवासी चेतप्रसाद राकसकोटीसँग छौँ।
नमस्कार, मेरो नाम चेतप्रसाद राकसकोटी र घर भन्नुपर्दा गुल्मी दरबार गाउँपालिका 1 बलिथुम खोरबारी।
एउटा नर्सरी पनि खोल्नु भएको छ, कुनै संस्थाबाट केही सहयोग पाउनु भएको छ कि व्यक्तिगत रूपमा केही गर्नुभएको छ?
यो थोरै सहयोग बिसेनबाट पाएको,
हजुर
बिसेनबाट लगभग 0.5%।
हजुर। अनि कति वर्ष भयो यो सुरु गर्न थालेको?
मैले सुरु गर्न थालेको अहिले चौथो वर्ष।
ए, अनि यति नर्सरी छ, अनि कहाँ कहाँ चाहिँ हाम्रो यो खपत भइरहेको छ?
पहिला बिसेन भन्ने संस्थाले चाहिँ खरिद गर्थ्यो, त्यसपछि हाम्रो वडाले र अनि व्यक्तिहरूले,
हजुर हजुर
छिमेकी वार्ड झेरवास
हजुर।
रातामाता।
अहिले कति लगाउनु भएको छ? कुन कुन बिरुवा लगाउनु भएको छ अहिले?
अहिले मसँग कागती, सुन्तला र हाइब्रिड किम्मु गरेर 9000 जति।
हजुर। ए, अनि सुन्तला कागती भन्यो, किमु भन्नुभयो, अनि प्रति पिस चाहिँ कसरी दिनुभएको छ?
हजुर, प्रति पिस अब यो बिजु पोली प्याकमा हो के एक अस्ति कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्दा 30 रुपियाँ प्रति गोटा भनेर भन्नु।
ए, ऊ आफैले चाहिँ त्यो रेट तोकिदिएछ। अनि लगानी र खर्च चाहिँ के छ? लगानी गर्दै गर्दा र बेच्दै गर्दा तपाईँको चाहिँ पारिश्रमिक?
लगानी अब 1.5 वर्षका भए नि नर्सरीहरू।
हजुर।
अब लगानी लगाइयो, अहिले 1.5 वर्ष भयो।
लगानी कति लगाउनु भयो?
लगानी लगभग 2 लाख जति लाग्यो। अनि सबै टनेल सबै निर्माण गर्दा
हजुर। अनि यसलाई स्याहार सुसार कति कति बेला कतिखेर सुरुबाट?
स्याहार सुसार त अनि पहिला उमार्न त अलि गाह्रो छ, उम्रिसकेपछि त अब सिँचाइ गर्ने, यसो गोडमेल गर्ने, झारपात पटेङ्गर हटाउने।
हजुर। उमार्दै गर्दा यसको बिउहरू रोप्नुहुन्छ पोलिथिन उसमा के?
यसमा त धेरै झन्झट छ। पहिला अब वनको कुमारी माटो भन्छ, खेती नगरेको माटो चालेर एक भाग माटो, एक भाग बालुवा र एक भाग पाकेको यो गोबर मल मिसाएर पहिला पोलिथिनमा भर्ने हो।
हजुर।
त्यसपछि अब हामीले सुन्तला या कागतीका दाना खरिद गरिन्छ, त्यसबाट बियाँ निकालेर त्यस बियाँको उपचार गरेर हामीले पोलिथिनमा राखेर भरिन्छ।
उपचार भन्नुभयो, उपचार कसरी गर्ने कि?
उपचार हामीले अब बियाँ निकालेको 3 दिन निकालिसकेपछि सबै एकैचोटि निकाल्ने, जति आवश्यक छ त्यो निकालिसकेपछि हामीले 3 दिनसम्म छायामा सुकाउने, अनि त्यसमा अब भेस्टिन पाउडरहरू तिनी मोलेर हाल्ने।
हजुर
त्यसपछि यो राखेपछि हामीले यसमा गुमुज राख्छौँ सर्लक्क गुमुजमा।
हजुर।
त्यसपछि एक दिन बिराएर हामीले मनतातो पानीले सिँचाइ गर्छौँ, कमसेकम 1.5 महिना तक
ओहो, त्यसपछि मात्रै बल्ल बिरुवा उत्पादन हुन्छ?
बल्ल बिरुवा निस्कन्छ।
ए
नत्र भने त्यस्तो नगर्ने भने अब कोही अब बियाहरू कुहुन्छ बिउहरू, र कोही उम्रे पनि अलि ढिलो उम्रन्छ।
हजुर हजुर। ए ए
हामीले गुमुज र बनाएर तातो पानीले सिँचाइ गर्दाखेरि कागती 1.5 महिनामा र सुन्तला 3 महिनामा बाहिर फुट्छ।
हजुर। ए हजुर हजुर। अनि यत्रो चाहिँ नर्सरी राख्नु भएको छ, सोच चाहिँ कहाँबाट आयो यस्तो गर्नुपर्छ भनेर? तपाईँलाई कसैले केही भन्यो कि तपाईँ भित्री मनबाट केही?
होइन, यस्तो भयो। अब हाम्रो बलिथुम छिमेकी अब रेसुङ्गा नपा पराल्मी, यिनी हाम्रो भनेको सुन्तला पकेट क्षेत्र हो।
हजुर, एकदमै। हजुर
सुन्तला पकेट क्षेत्र यहाँको हावापानीले सुन्तलाहरू राम्रोसँग उहिलेदेखि भएको र अहिले मान्छेहरूले किसानहरूले व्यावसायिक खेती गर्न थाले।
हजुर
त्यसपछि यहीँ अब किसानहरूलाई पनि यहीँबाट उपलब्ध गराउँ भनेर त्यसो।
हजुर हजुर हजुर। ए, अनि आम्दानी र लगानी हेर्दै गर्दा के छ, किसानले गर्नको लागि चाहिँ खुसी छ कि के छ, कतिको चाहिँ?
अब सबै बिरुवाहरू बाँच्यो भने त आफ्नो गरेको दुःख त निस्कन्छ, तर यसलाई बचाउन र अहिले हाम्रो फेरि यो भेगमा पानीको निकै दुःख भएकोले सिँचाइ गर्न अलि दुःख।
हजुर। अनि माग चाहिँ के छ? यो त्यत्रो 3000 भन्नुभएको छ बिरुवाहरू, माग कहाँ कहाँबाट आएको छ मागहरू चाहिँ?
हजुर, माग त अहिलेसम्म त्यस्तो छैन, तर सुन्तलाको लागि भने यो कृषि ज्ञान केन्द्रबाट जो हाम्रो सुन्तला ब्लक क्षेत्र घोषित गरिएछ त्यसमा यी गाउँमा वितरण गर्ने भन्ने कृषि ज्ञान केन्द्र तर्फबाट त्यस्तो छ।
अनि कागतीको लागि चाहिँ त्यस्तो?
कागतीको लागि अझ तक कोही पहल भएको छैन।
ए, अनि 3000 भन्नुभएको छ, कति लगाउनु भएको सुरुमा लगाउँदाखेरि चाहिँ सबै?
3000 सबै गरेर 9000 हो।
हजुर।
अब 9000मा 500 जति मरे पनि 850 जति त बेर्न सकिन्छ,
ए हजुर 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 हजुर
8500 होला। 6000 कागती छन्, 2000 जति सुन्तला छन्, बाँकी अरू केम्बुहरू बेर्न छन्।
हजुर हजुर। अनि कागती, सुन्तला, किम्बु भन्नुभयो, माग चाहिँ बढी छ के सुन्तलाको भन्नुभयो?
अहिले सुन्तलाको भयो, पहिला कागतीको माग बढी थियो, त्यसैले मैले कागती बढी लगाइदिएँ।
हजुर
अहिले सुन्तलाको माग छ, कागतीको खासै माग छैन।
हजुर। ए, यसलाई हुर्केपछि हाम्रो यो बिरुवा हुँदै गर्दाको चाहिँ यो समय चाहिँ कतिखेर दिनुहुन्छ? बिहान, दिउँसो, साँझ कति कति टाइममा चाहिँ उसो गर्नुभएको छ?
यसलाई
हजुर, समयको लागि चाहिँ कति छुट्याउनु भएको छ?
समय बिहान हाम्रो एक टाइम पानी आउँछ धारामा, आफूलाई आवश्यक परेको पानी अब घरमा भरेर बाँकी आयो भने त्यो सिँचाइ गर्ने। मसँग प्लास्टिक पोखरी छ, अब साँझ त्यो पोखरीबाट निकालेर सिँचाइ गर्ने।
हजुर हजुर। अनि नर्सरी बाहेक अरू के गर्नुभएको छ?
नर्सरी बाहेक अरू कृषि गरिन्छ, तरकारी खेती हल्का फुल्का गरिन्छ।
हजुर हजुर हजुर। अनि अघि पनि भन्नुभएको छ हाम्रो चाहिँ यसरी भएको सोच चाहिँ सुरुमा चाहिँ नर्सरी नै गर्नुपर्छ, तरकारीखेती नर्सरी राम्रो चाहिँ तपाईँलाई कुन लाग्यो, नर्सरी ठिक कि कृषि नै गर्न, अरू तरकारी खेतीहरू गर्नको लागि?
बजार व्यवस्थापन भए त अब तरकारीमा मनके फाइदै छ, नर्सरीमा पनि फाइदै छ, तर बजारको व्यवस्थापन हुन सकेन। त्यो गर्दाखेरि अब तरकारीखेती गरे पनि अब बजारमा पुऱ्याउन सकिन्न, त्यही भएर कुहिएर जाने हो।
हजुर
नर्सरी पनि त्यो हेरौँ अहिले कतिको खपत हुन्छ।
हजुर हजुर। योभन्दा अगाडि चाहिँ खपत चाहिँ राम्रै?
खपत राम्रै भयो योभन्दा अगाडि। नर्सरी सबै सिद्धिएका, फेरि यो 18 महिनाका, अब 17 महिनाको भयो, असारमा 18 महिना तयार भयो। अब असारमा
हजुर। योभन्दा अगाडि सुन्तला मात्र लगाउनु कि अरू के के लगाउनु भयो?
पहिला सुन्तला पनि लगाएँ, कागती पनि लगाएँ, दुइटै खाली भयो।
हजुर हजुर। पहिला माग चाहिँ कागतीको बढी आयो भन्नुभयो।
पहिला कागतीको आयो, अहिले सुन्तलाको बढी छ, कागती अहिले बढी लाग्यो हाम्रो।
हजुर। ए, माग अनुसार तपाईँले चाहिँ पहिला माग चाहिँ कागती बढी आएको थियो?
हजुर, यिनी सबै फेरि लोकल हुन्, यहीँका स्थानीय कागती,
ए हजुर। एउटा हाइब्रिड भन्नुहुन्छ त्यो चाहिँ होइन, यो लोकलै हो?
त्यो होइन, लोकल हुन् सबै।
ए, अनि जस्तो कि अहिले चाहिँ हाम्रो चाहिँ युवाहरू चाहिँ खासै काम पाइएन, के गर्ने कसो गर्ने भनिरहेछ। तपाईँ एउटा चाहिँ यो नर्सरी खेतीबाट पनि मतलब कि आम्दानी गर्नुभएको छ, उहाँहरूले तपाईँले के भन्न चाहनुहुन्छ यस्तो चाहिँ केही गर्नको लागि?
अब युवाहरू सबै अहिले विदेश जाने होड छ भन्ने भने गाउँमा युवाहरू न्यून छन्, तर आफ्नै थोरै बहुत जग्गामा पनि आफैले मेहनत गर्ने भने पशुपालन गरेर कृषि गरेर पनि आफ्नो आम्दानी गर्न सकिन्छ र घर परिवारसँग बसेर मिलेर काम गर्न सकिन्छ, त्यही भन्न चाहन्छु।
हजुर। ए, अनि हाम्रो तरकारीखेती, हाम्रो नर्सरी भइहाल्यो होइन, अनि पशुपालन, तपाईँलाई चाहिँ के लाग्छ, कौना चाहिँ ठिक होला जस्तो लाग्छ?
हजुर। अब गाउँमा बस्दाखेरि सबै थोक गर्नु पर्दो रहेछ। अब पशुपालन पनि गर्नु पर्दो रहेछ।
पशु।
उसबाट अब हाम्रो दुध मासुजन्य पदार्थहरू अब त्यसको लागि त छुट्टो पातो हो, भएन भने अब त्यसको हामीलाई मलको लागि पाल्नुपर्छ।
हजुर
किनभने हामीले अझै तक कुनै पनि रासायनिक मलहरू प्रयोग ल्याएका छैनौँ।
हजुर हजुर। ए, तपाईँले बेच्दै गर्दा नर्सरीबाट हाम्रो कागती सुन्तलाहरू अनि कति वर्षपछि यसले चाहिँ आम्दानी दिने चाहिँ तपाईँले पाउनु भएको छ? लगेपछि कसैले केही भन्नुभएको छ कि त्यस्तो के छ?
त्यस्तो कागती अहिले 2 वर्ष त्यो काती यहाँ त 1.5 वर्षको बिरुवा तयार भयो।
हजुर
उहाँहरूले 1.5 वर्षको बिरुवा लानु, अहिले 1.5 वर्ष 3 वर्षमा फुल्यो भन्नु कागती।
हजुर। ए ए ए
सुन्तला त अझै टाइम लाग्छ, सुन्तला त 5 वर्ष 6 वर्ष कुर्नुपर्छ।
हजुर हजुर।
तर कागती फुल्या रहेछ, मैले पनि हेरेँ।
ए हजुर। अनि एउटा बुट्टाबाट आम्दानी चाहिँ कति जति केही उहाँहरूले भन्नुभयो लग्ने मान्छेहरूले?
पछि अहिले त नयाँ नयाँ हो मेरो, खासै अब 6 वर्ष जति भयो बल्ल फल्न सुरु भएछन्। तर मेरैमा छ अब एउटै बोटबाट पनि कमसेकम 25-30 किलो कागती फल्दो रहेछ।
आम्दानी चाहिँ आउँदो रहेछ त्यस्तो। ए
तर त्यसलाई अब हेरचाह गर्नुपर्छ, काँटछाँट गर्नुपऱ्यो, बुढो पेस्ट यिनी यिनी, अब त्यसलाई मलजल राम्रो गर्नुपर्छ।
हजुर हजुर हजुर। अनि किमो पनि भन्नुभएको छ, किमो चाहिँ के छ, पहिला पहिला पनि लगाउनु भयो कि अहिले चाहिँ?
हजुर। त्यो किम्मु मैले कहीँबाट पाएको थिएँ। त्यो किम्मु अर्कै खाले, यो लोकल किम्मु नभएर त्यसको घाँस बढी हुने र बाख्राको लागि त्यो घाँस एकदम उपयुक्त हुने, एकदम घाँस पात धेरै हुने र यहाँको लोकल किम्मु त्यस्तो पात हुँदैन, तर यसको धेरै पात हुने रहेछ।
हजुर हजुर।
हाँगाहरू पोसिलो घाँस पनि भयो र दुहुना भैँसीलाई पनि एकदम राम्रो।
ए हजुर हजुर हजुर। हेर्दै गर्दा अहिले किमो चाहिँ कति पिस लगाउनु भएको छ यो?
किम्मु मेरो 1000 पिस जति हुन्, यता कुनामा छन्, यता छन्, कोही उम्रँदैछन्।
हजुर हजुर हजुर।
यसको सबै कलम हो, कलम।
ए, त्यो पनि रेट चाहिँ
त्यो किम्मु त अहिले सुरुवात गरेको, त्यस्तो खासै।
सुरुवात गर्नुभएको छ। ए हजुर हजुर हजुर। ए, अनि बिसिएन भन्नुभयो, हाम्रो सहयोग चाहिँ के छ, प्रत्येक वर्ष दिइरहेछ कि
हजुर होइन, उसले नर्सरी राख्दाखेरि यसो 0.5% जस्तो उसले
सहयोग गरिरहेछ? तपाईँ राख्नुहुन्छ, उसले सहयोग गरिरहेछ?
सहयोग गर्छ।
ए हजुर हजुर हजुर। अनि उनीहरू आउने अनुगमन गर्ने यता सबै के छ?
उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ। त्यसपछि यो बिसिएन फेरि अन्तर्राष्ट्रिय संस्था रहेछ, अब विदेशीहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ। त्यहाँ त एउटा हाम्रो प्राविधिक हुनुहुन्छ थानेश्वर खनाल, यो उहाँ आएर अब यसमा के कमी छ, यसमा भिटामिनको कमी छ कि अब रोग किरा लागेको छ कि, यसको उपचार कसरी गर्ने भनेर उहाँले बताइराख्नुहुन्छ।
हजुर हजुर। ए, अन्तिममा यो नर्सरी गर्न चाहने अथवा बिरुवा लगाउन चाहनेलाई केही भन्नुहुन्छ कि?
लगाउन चाहनेलाई त अब ठिकै छ, गर्नुहोस्, तर मैले 6 वर्षमा जे सिकेँ बरु मसँग त सहयोग लिनुहोस्, गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर। हाम्रो यो लग्दै गर्दा संस्थाबाट बढी गएको छ कि व्यक्तिगत रूपमा चाहिँ जाने गरेको छ हाम्रो नर्सरीका बिरुवाहरू?
पहिला संस्था 70% संस्था, 30% जस्तो व्यक्तिबाट जान्थ्यो।
हजुर
अहिले त्यही हाम्रो कृषि ज्ञान केन्द्र कार्यक्रम यो बलिथुममा भएर सुन्तला जति त अब उहाँहरूले रोक्का गरिसक्नु छ, बाँकी कागतीको अहिले समस्या हुन्छ कि बिक्री हुन्न कि भन्ने
हजुर। ए ए माग चाहिँ हाम्रो सुन्तलाको चाहिँ अहिले बढी छ।
सुन्तलाको बढी छ अहिले।
हजुर हजुर हजुर। त्यति कागतीको चाहिँ त्यति माग चाहिँ।
कागतीको त यस्तै 1500, 1000, 700-800, 1000 तक यस्तै माग छ, बाँकी अरू माग।
हजुर। अन्तिममा हाम्रो कागती कति, सुन्तला कति, यसो केही भन्नुहुन्थ्यो कि?
कागती मेरो 6000 छन् र सुन्तला 2000 छन्। बाँकी अरू किम हेरेर 9000 जस्तो होला। उनीहरू 500-600 अब मरे होला
हजुर
तर 8000 बेर्ना छ सबै जम्मा गरेर।
हजुर हजुर, ठिकै छ। एकचोटि फेरि अन्तिममा भनिदिनु न, तपाईँले चाहिँ यो कलमे के अरे यो नर्सरी राख्दै गर्दाको चाहिँ सुरुवात चरण अनि बिचका र अन्तिममा चाहिँ गर्नुपर्ने केही कुराहरू भनिदिनु न, कोही इच्छुक हुनुहुन्छ नि?
सुरुमा अब ड्याङ तयार गर्ने, त्यसपछि खेती नगरेको वनको माटो चालेर मसिनो बनाएर ल्याउने, त्यसपछि मसिनो बालुवा, त्यसपछि एकदम पाकेको गोबर मल सबै एक एक भाग गरेर 3 भाग मिलाएर पोली ब्यागमा भरेर पहिला सेट गर्ने, ड्याङमा सेट गर्ने।
हजुर हजुर हजुर
त्यसपछि सुन्तला कागतीको दाना खरिद्ने, त्यसपछि त्यो दानालाई चोकको मद्दतले निकाल्ने सबै दाना। दाना निकालिसकेपछि अब सबै एकैचोटि निकालिसकेपछि कति आवश्यक छ आफूलाई त्यति निकालिसकेपछि त्यसलाई हामीले 3 दिन तक अँध्यारो ठाउँमा, घाम नलाग्ने ठाउँमा सुकाउने, सुकाएर एउटा हजुर छायामा सुकाउने।
हजुर। छायामा। हजुर।
3 दिन तक सुकाएपछि हामीले 22 दिन पाउडरहरू त्यसमा मोलेर सबै पोली ब्यागमा एक एकवटाको दरले राखेर माथिबाट फेरि माटो बालुवा यिनीहरूले ढाक्ने। ढाकेपछि अब गुमुज बनाउने, पुरा सेतो प्लास्टिकले पुरा सर्लक्क भित्र हावा छिर्न नसक्ने गरेर त्यसलाई ढाक्ने। ढाकिसकेपछि अब त्यसलाई त एक दिन बिराएर मनतातो पानीले सिँचाइ गर्ने। एक दिन बिराएर हमेसा गरिराख्नुपर्छ। र कागतीको हकमा 45-50 दिनमा कागतीको दाना निस्कन थाल्छ बाहिर, र सुन्तला अलि टाइम लाग्छ, सुन्तला 3 महिनामा बाहिर निस्कन्छ। तर बाहिर निस्केपछि अब त्यो हामीले गुमुज सबै हटाउँछौँ। हटाइसकेपछि चिसो पानीले सिँचाइ गर्न थाल्छ। किनभने हामीले यो अब मङ्सिरमा हामीहरूले यो ब्याड तयार गर्छौँ। पुस माघमा, माघ फागुन तक हामीले गुमुज हटाएर फागुनबाट गर्मी सुरु हुन्छ, त्यहाँबाट हामीले चिसो पानीले सिँचाइ गर्छौँ।